लाउँछ, छ्याङ ल्याएर जान्छ केटाको घरबाट। अनि त्यो उता खाता लगाइसक्यो भने हामी गीत गाउँछ,
गीत पनि गाउँछ?
गीत गाउँछ
के गीत गाउँछ होला यसो सुनौँ न हामी फकाउँदाखेरिको।
हामी। त्यो हाम्रो मैले त जाँदिनँ, फेरि गीत गाउने त अर्को आउँछ।
अनि हजुरले कसरी फकाउनु भयो त उहाँलाई?
त्यो त फकाउने होइन, हाम्रो नाम श्रीन
भाइले। कति वर्ष हुनुभयो अरे?
63।
63 वर्ष।
हजुर
अलिकति हामीले सोध्न खोजेको कुरा यहाँ चाहिँ बिहे गर्दाखेरिको अवस्था छ।
हजुर।
यहाँ प्राय बिहे गर्दाखेरि भागेर बिहा गर्थे कि मागेर गर्थे, के गर्छ भन्ने चाहिँ अलिकति त्यो कुराहरूलाई हाम्रो।
हाम्रोको बिहा गर्ने हाम्रोको त्यो इमान जमान राख्यो भने पहिला माग्छ, मागेर छ्याङहरू सुर्को राख्छ कि हजुर। खाता सुता लाउँछ, छ्याङ ल्याएर जान्छ केटाको घरबाट। अनि त्यो उता खाता लगाइसक्यो भने हामी गीत गाउँछ,
गीत पनि गाउँछ?
गीत गाउँछ
के गीत गाउँछ होला यसो सुनौँ न हामी फकाउँदाखेरिको।
हामी। त्यो हाम्रो मैले त जाँदिनँ, फेरि गीत गाउने त अर्को आउँछ।
अनि हजुरले कसरी फकाउनु भयो त उहाँलाई?
त्यो त फकाउने होइन, हाम्रो भाइले फकाएको।
भाँची लिएर?
योले
भाग्यले? ए भाग्यले फकाएको। ए अनि कति पैसा के के दिनुभयो नि उहाँले?
मैले त के दिने अब, पैसा धेरै छैन, कपडा दियो अनि पैसा अलिकति राख्यो। अनि आफ्नो गाउँले मान्छेले खाना दिनुपर्छ, के के छ्याङ दिनुपर्छ, खाता लाग्नुपर्छ।
돼요, 물 돼요, 맨 얼어만 오면
अनि भयो बेलामा चाँदी दिन्छ, चाँदी चाँदी
के
सिल्भर सिल्भर
सिल्भर हो?
सिल्भर, अनि सुन दिन्छ।
ए चाँदी दिन्छ भने? सुन कति दिनुभयो? हुनेले दिन्छ अरे कि?
उनीहरूले दिन्छ। मैले यो 2 तोला मात्रै दिएँ, 2 तोला क्याप्स गरेर
ए अनि पहिले पहिले यहाँका मान्छेहरू पैसा कमाउने अवस्था यहाँ अहिले जस्तो पर्यटक त थिएन होला।
छैन।
अनि बिहे गरेर चाहिँ आफ्नो श्रीमती बुढीहरू पाल्नुपर्छ होला होइन? अनि त्यसको लागि कसरी पैसा ल्याउनुहुन्थ्यो, कहाँबाट कमाउनुहुन्थ्यो पैसा?
त्यो चौरी गोर पालिरहेछ नि त।
चौरीगोठबाटै हो?
अनि चौरी गोर, अनि त्यो चौरी गोर फेरि खेतालोमा पैसा कमाउँछ। सबै त गरिब हुँदैन नि त, कोही धनी हुन्छ, कोही गरिब हुन्छ नि त। अनि धनीहरूसँग पैसा हुन्छ नि त, अनि त्यहाँको कम गर्न जान्छ, पैसा दिन्छ नि त।
हो
अनि यहाँ चिज फ्याक्ट्री छ नि त, चौरी पाल्छ नि त, दुध बेच्छ नि त,
हो। दुध कहाँ बेच्नुहुन्थ्यो? यहीँ गाउँमै बेच्नुहुन्थ्यो कि बाहिर?
चिज फ्याक्ट्री छैन।
चिज बनाएर बाहिरतिर लानुहुन्थ्यो?
दुध चाहिँ हामीले दुध दुहेर हामी चिज फ्याक्ट्रीमा दिन्छ,
कति पैसा दिन्छ अनि दुधको चाहिँ?
त्यो त फेरको अनुसारको दिन्छ।
ए फ्याट अनुसारको,
अहिले पनि कति छ?
फेर राम्रो निस्क्यो भने 120सम्म पर्छ, फेर राम्रो छैन भने
दुधको फिस राम्रो भएपछि फ्याट
फ्याट फ्याट फ्याट
फेर हेर्छ नि, बाक्लो र पातलो हेर्छ के।
ए ए हो
हाम्रोको मान्छेले पनि कोही लाटो हुन्छ, कोही बाटो हुन्छ नि त, त्यो नै हो, त्यस्तै हुन्छ नि।
हो
दुध पनि कोही पातलो हुन्छ, कोही बाक्लो हुन्छ नि त।
हो।
अनि त्यसको लागि किलोको पैसा दिन्छ कि।
बडो मिठो कुरा गर्नु हुँदो रहेछ।
अनि
अनि बुवा यहाँ छ नि यो छुर्पी भन्छ नि, छुर्पी बनाउनु, यो छुर्पी कति महँगो पर्छ यहाँतिर तपाईँहरूले बनाएको छुर्पीहरू?
हजुर हाम्रोको छुर्पीमा चाहिँ चिजको नोकल चिज हुन्छ है, त्यो चाहिँ अलिकति किलोको 300सम्म गर्छ।
एक किलोको 300 रुपियाँ।
हजुर। अनि त्यो घिउको चाहिँ 1200 गर्छ।
1200।
यहाँ चौरी गोरमा किन्यो भने 1200, चिज फ्याक्ट्रीमा किन्यो भने 1200।
हजुर त पुरानो मान्छे, यहाँ यो ठुला ठुला घरहरू बनेको छ, यति सिमेन्टहरू सरियाहरू कसरी ल्यायो यहाँ?
काठमाडौँबाट स्याब्रुबेसीसम्म यो रात र यो प्लाईहरू हेलेमा गाडीमा ल्यायो, अनि त्यहाँबाट यहाँ हेलेमा ल्यायो। अनि यो सिमनहरू खच्चरमा ल्यायो, सस्तो पर्छ।
अनि हेलिकप्टरबाट यहाँ ल्याउँछ, कति ल्याउँछ चार्ज पैसा?
पहिला 80 तिर्यो, 600 किलो बोक्छ,
80,000।
600 किलो।
80,000। 80,000, अहिले 90,000 पुग्यो।
अनि कति किलो लगाउनु भयो त घर बनाउँदाखेरि? कति पैसा कति जति लगानी गर्नुभयो?
कति कति अब के कति भयो कति भयो, त्यो बुक ल्याएर आऊ त
कति भयो कति होइन? भुकमा हिसाब हुन्छ होइन?
अहिले हिसाब गरेर भन्नु पर्यो। अब हिसाबै छैन, अनि कहाँ त्यसमा कति त्यसमा
ठिक छ, ठिक छ।
है।
तपाईँले अनि पढाइ लेखाइ चाहिँ कति गर्नुभएको छ त? कति
म पढाइ त छैन हजुर।
बाठो हुनुहुन्छ त एकदम।
बाटो त म अब बिहान त्यो बाटोमा जाने हो,
बिहान बाटो बाटो
बाटै बाटो जाने हो। भोलि कहाँनिर जानु भने बाटोमा जानु पर्यो। अर्को ठाउँमा गयो भने त खुट्टामा मर्किन्छ, बाटै
बाटोमा जानलाई बाटै हुनु पर्यो।
सडक हेर्नु पर्यो होइन, बाटो हेर्नु पर्यो।
बाटो जानु। अनि
तपाईँको बिहेको कुरा गरौँ, कति वर्ष भयो बिहे गर्नुभयो?
म 24मा
24 वर्ष हुँदा बिहे गर्नुभयो?
हजुर।
39 इयर्स,
म 14 हुनुहुन्थ्यो हजुर त्यो बेला।
39 वर्ष भएछ नि त।
छोराछोरी कति छन् हजुरको?
के गर्ने, छोरा दुइटा छ, छोरी चाहिँ भूकम्पमा पर्यो, के गर्ने
ए भूकम्प भन्दाखेरि पारी लाङटाङ बस्तीमा हो।
लाङटाङमा। हजुर,
ए अनि तपाईँहरू कहाँ हुनुहुन्थ्यो त्यति बेला?
ऊ चाहिँ लाङटाङदेखि माथि गाउँ छ नि त्यहाँ, म चाहिँ यहाँ थियो।
अनि कतिजना मान्छेहरू त्यहाँ त्यो भूकम्पले चाप्यो, अरे त्यो पहिरोले चाप्यो तपाईँहरू थाहा छ?
हामीले 3 भाग लगायो भने एक भाग गइसकेको थियो।
अलिकति यो देशको बारेमा सोधौँ हजुरलाई। पुरानो अब तपाईँ त पहिलेदेखिको मान्छे, यो राजनीतिक अवस्थाहरू यो नेपालमा प्रधानमन्त्रीहरू छन् अनि अहिले फेरि राजा ल्याउनुपर्छ भन्ने कुराहरू छ, के छ यसमा, के भन्नुहुन्छ हजुरले?
हजुर हजुर, हामीको त अब राजा चाहिँ ल्याउनुपर्छ होला नि त, आउनै पर्यो नि त।
राजा आउनुपर्छ? राजा किन आउनुपर्छ होला भन्नु न अलिकति, के खुलाइदिनु पऱ्यो त?
अब राजाले पैसाको आम्दानी दिन्छ होला नि त,
आम्दानी दिन्छ
हामीको गाउँलाई त्यो ल्याएर दिँदैन।
जग्गा जमिन दिन्छ होइन,
अहिले अब कहाँ कहाँको बाटो बिग्रेको त्यहाँहरू ल्याएको राजाले पैसा तिरेको छ,
पहिले?
अहिले पनि दिइरहेछ नि त।
अहिले राजा छ कि को छ अहिले भन्नु त?
त्यो मलाई थाहा छैन, मलाई पढाइ नभएको मान्छेलाई कुन राजा हो,
हिमालको मान्छेलाई बाधै छैन, राजा होस् कि रानी होस् है, जोसुकै होस्।
राजा होस् रानी होस् अशोक होस् पार्दिन होस् के हो,
जोसुकै गुन्डै हुन् होइन।
नेताहरूले के गर्नुहुन्छ? यिनीहरूले राम्रो काम गरे जस्तो लाग्छ कि लाग्दैन अहिले?
राम्रो काम गर्छ उनीहरू चाहिँ, एकदम राम्रो मान्छे।
शेरबहादुर देउवाल चिन्नुहुन्छ?
चिन्दैन कहाँतिर छ कहाँतिर छ, त्यति नै चिन्दैन कहाँतिर कहाँतिर छ,
अनि यो केपी ओलीलाई नि चिन्नुहुन्न?
ज्ञानेन्द्रलाई चिन्नुहुन्छ?
कहाँ काठमाडौँमा कहाँतिर छ कहाँतिर छ। अब सुन्ने चाहिँ त सुनेको
त्यो ज्ञानेन्द्रको बारेमा के सुन्नु भएको थियो पहिले?
राजा वीरेन्द्र त्रिभुवन।
सुनेको छैन, त्यो कानमा त सुनेको, मान्छे चाहिँ देखेको छैन।
हस् हुन्छ बुवा, तपाईँसँग फेरि पनि कुरा गरौँला भोलितिर।
ल भोलि त रातभरिको गर्ने, रातभरि गीत गाउने,
अहिले गीत गाउनु भने मान्नुहुन्न?
फेरि त्यो ग्यास हाल्नुपर्छ, ग्यास
ग्यास पैसा मात्रै हुन्छ, गाह्रो छ। ल हुन्छ, हस् ल बुवा, धन्यवाद।
बोतल जति।
ग्यास
ल
गाडीमा पनि आने पेट्रोल नहाल्यो भने कहाँ गाडी हिँड्छ,
गाडी चल्दैन।
बाफ्रे।
मान्छेले नि पेट्रोल हाल्नु पऱ्यो नि त।
अनि गीत डान्स
हामीको कुछ छ नि, कहाँ कहाँको गीत गाइहाल्छ नि, नेपाली टिबेटन गीत तामाङ सबैको गाइहाल्छ।
नाच्ने गाउने सबै हुन्छ है त्यसमा चाहिँ।
ल बुवा, हस् धन्यवाद।
ल त।